नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल असार 17 गते आइतबार, तदनुसार ईस्वी सन् 2023 जुलाई 2 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार असार शुक्ल पक्ष दिल्लाथ्वा चतुर्दशी तिथि बेलुका 7:18 सम्म, त्यसपछि पूर्णिमा तिथि रहनेछ। ज्येष्ठा नक्षत्र दिउँसो 12:37 सम्म, त्यसपछि मूल नक्षत्र रहनेछ। शुक्लयोग बेलुका 7:46 सम्म, त्यसपछि ब्रह्मयोग रहनेछ। गरकरण बिहान 8:08 सम्म, त्यसपछि वाणिज्यकरण साँझ 7:18 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर, आज वृश्चिक राशिमा चन्द्रमा दिउँसो 12:37 सम्म, त्यसपछि धनु राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा काण योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि दिउँसो 12:37 सम्म, त्यसपछि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:14 हुनेछ भने सूर्यास्त साँझ 7:02 हुनेछ। आजको व्रत चाडपर्वहरूमा खेलकुद पत्रकार दिवसको दिन रहेको छ। अन्य विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल अपराह्न 5:20 देखि साँझ 7:04 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:08 देखि दिउँसो 1:52 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 6:56 देखि बिहान 8:40 सम्म रहेको छ। लाभबार बेला बिहान 8:40 देखि पूर्वाह्न 10:24 सम्म रहेको छ। अमृतबार बेला पूर्वाह्न 10:24 देखि दिउँसो 12:08 सम्म हुनेछ। शुभबार बेला दिउँसो 1:52 देखि दिउँसो 3:36 सम्म रहेको छ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष मध्याह्नसम्मको समय चाहिँ तपाईका लागि मध्यम रहेको छ। तपाईको मेहनत, आफ्नो परिश्रमले केही भौतिक सुख सुविधाहरू जुटाउन सकिए पनि काम कार्यको पक्षमा भने सानातिना बाधा अडचनहरू महसुस गर्न सक्ने समय रहेको छ। यदि तपाईँ समयप्रति सजग रहेर बढ्नु हुँदैन भने तपाईको काम कार्यको प्रतिफल अरूले पनि उछिन्न सक्छन्। त्यो कुरामा चाहिँ विशेष ख्याल गरेर बढ्नुपर्नेछ भने आज विशेष कुनै पनि माङ्गलिक कार्यहरू सम्बन्धी केही योजनाहरू चाहिँ बन्न सक्ने समय पनि रहेको छ। किनमेल जस्ता गतिविधि पनि आफूलाई सामेल गर्न सक्ने समय रहेको छ भने आज मनका नकारात्मक भावनाहरू हटाएर अगाडि बढ्नुपर्ने, सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। काम कार्य, व्यावसायिक, आर्थिक पक्षमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने मध्याह्न पछिको समय शुभ समयलाई विचार गरेर ती निर्णयहरू गर्दा तपाईका लागि फाइदा पुग्न सक्ने समय रहेको छ। तर भोलिका लागि भने एकदम राम्रा योजनाहरू पनि बन्न सक्छन्। विशेष धार्मिक कार्यहरूमा पनि संलग्न हुन सक्ने समय पनि रहेको छ। गरेको काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए पनि क्रमशः सफलता मिल्दै जान सक्ने समय रहेको छ। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा काम कार्यमा क्रमशः सुधार हुँदै जान सक्ने, मनका नकारात्मक भावनाहरू हट्नेछन् र सकारात्मक सोचका साथ बढ्न सकिने समय रहेको छ। व्यावसायिक क्षेत्रबाट पनि क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। कुनै मनोरञ्जनको क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने, कारोबारका कुराहरूलाई पनि क्रमशः मिलाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा कुनै पनि सानातिना बाधा अडचनहरू थिए भने ती कुराहरूलाई पनि तपाईँले विशेष आपसी समझदारीमा मिलाएर अगाडि बढ्न सकिने समय रहेको छ। साँझको समयपछि अझ सुधार महसुस गर्दै जान सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि पढाइमा सुधार हुँदै जान सक्ने समय रहेको छ भने प्रेम र दाम्पत्य जीवनमा पनि सुधार महसुस गर्न सक्ने दिन हो। स्वास्थ्यमा आज सुधार महसुस गर्दै बढ्न सक्ने समय छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि आज मध्याह्नसम्मको समय शुभ समय रहेको छ। त्यसैले कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँले मध्याह्नसम्मको समयमा शुभ समयलाई ख्याल गरेर ती निर्णयहरू गर्दा राम्रो हुनेछ। र आज केही नयाँ कुरा सिक्न चाहना बढ्न सक्ने र भोलिका लागि केही राम्रा योजनाहरू पनि बन्न सक्ने समय रहेको छ। आय इन्कम पक्ष सकारात्मक नै रहे तापनि केही खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि अनावश्यक खर्चका कुरामा चाहिँ जोगिएर बढ्नुपर्ने समय रहेको छ। कुनै रमाइलो क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने दिन हो भने दिनको सुरुवाती समय सकारात्मक नै देखिन्छ। गरेको काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। तपाईँका साथीभाइ सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। आज विशेष आफ्नो कामहरू बनाउनका लागि भौतिक सवारी साधनहरूको उपयोग गर्दै बढ्न सकिने समय पनि रहेको छ। अतिथिको रूपमा कतै सेवा सत्कारको क्षेत्रमा सहभागी हुन सक्ने समय हो। साँझको समयपछि केही आध्यात्मिक आस्था पनि बढ्न सक्ने समय रहेको छ र आज शौखिन चाहनाले आवश्यक केही भौतिक वस्तुहरू जुटाउन लागि परिन सक्ने दिन पनि रहेको छ। कार्य वातावरण तपाईँको मध्याह्नसम्मको लागि सकारात्मक नै रहन सक्ने, केही विशेष व्यक्तिहरूसँग पनि सम्पर्क बढ्न सक्ने दिन रहनेछ भने मध्याह्नपछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा चन्द्रगोचरले अष्टम भावमा भ्रमण गर्ने हुँदाखेरि केही अनावश्यक बाधा झमेलाहरू काम कार्यको क्षेत्रमा आइपर्न सक्छन् वा घरायसी कुनै पनि सानातिना समस्याहरूले सताउन सक्छ। मनमा नकारात्मक भावनाहरू आउन सक्छन्। यी कुरामा पनि ध्यान दिएर भन्नुपर्ने समय हो। साँझको समयपछि व्यावसायिक क्षेत्र त्यति राम्रो नबन्न सक्छ र कारोबारका कुराहरूमा पनि तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। सानातिना गल्तीहरू पनि भइदिन सक्छन्। आज विशेष पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि केही समस्याहरू रहन सक्छ, ख्याल गर्नुहोला। र प्रेम र वैवाहिक सम्बन्धको पक्ष त्यति राम्रो देखिँदैन। विद्यार्थी वर्गहरूलाई पढाइ पक्षमा केही आलसी महसुस गर्दै बढ्न सक्ने समय हो भने स्वास्थ्य खानपिनका कुरामा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन फलदायी नै रहेको छ। मध्याह्नपछि सातौं भावमा चन्द्रगोचरले भ्रमण गर्नेछ। पूर्वाह्न समय तपाईँका लागि हिम्मत, आँट, जोस जाँगरका साथ दिनको सुरुवात गर्न सक्ने समय रहेको छ। राजनीति र सामाजिक क्षेत्रका काम कार्यहरूमा पनि सक्रियतापन बढ्न सक्ने दिन हो भने वैदेशिक काम कार्यको क्षेत्र अनुकूल परिवेशमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईले गरेको काम कार्यको केही प्रशंसा प्राप्त गर्न सक्ने समय हो। कार्यप्रति जोस जाँगर बढ्नेछ। दैनिकी काम कार्यको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आफ्ना शत्रु पक्षलाई पनि पराजित गरेर अगाडि बढ्न सक्ने, आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय रहेको छ। केही नयाँ अवसरहरूको केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने दिन पनि हो भने आज विशेष प्रतिस्पर्धाको क्षेत्रमा उत्रनु परे तापनि केही सफलता हासिल गर्न सक्ने समय भने रहेको छ। आज स्रोत साधनको सदुपयोग गर्दै बढ्न सकिने समय हो भने आफैमा उत्साहजनक प्रतिफलले केही हौसला आत्मविश्वास बढाउन सक्ने दिन पनि रहेको छ। र पनि काम गर्दै जाँदाखेरि सामान्य कतै व्यवस्थापन नहुन सक्छ, कतै अलमलमा पर्न सकिन्छ कि त्यो कुरामा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। राम्रो कार्यको प्रशंसा हुन सक्ने दिन पनि हो भने सामाजिक सम्पर्कहरूलाई अझ बढाउन सक्ने दिन पनि रहेको छ। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा कुनै पनि मनोरञ्जनको क्षेत्रहरूमा सहभागी हुन सकिन्छ। साथीभाइहरूसँग केही भेटघाटको अवसरहरू पनि जुट्न सक्ने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कम पक्षलाई केही राम्रो गर्दै बढ्न सकिने, केही प्रतिफल राम्रो बन्दै जान सक्ने, कारोबारका कुराहरूलाई मिलाएर बढ्न सकिने समय पनि रहेको छ। तपाईको पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दा एकअर्कामा मेलमिलापपूर्ण वातावरणमा अगाडि बढ्न सक्ने दिन रहनेछ र भेटघाटको अवसरले मनमा प्रसन्नता छाउन सक्ने दिन पनि हो भने प्रेम र दाम्पत्य जीवन सुखद नै देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जाँगर बढ्न सक्ने दिन हो। आज स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि घरायसी जिम्मेवारीहरू केही बढ्न सके तापनि ती कुराहरूलाई तपाईँले सही व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। चन्द्रगोचरले मध्याह्न पछिको समय राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक नै देखिन्छ। दैनिकी काम कार्यको सुरुवात सकारात्मक पक्षमा हुन सक्ने दिन रहेको छ भने आज कुनै पनि सामाजिक सङ्गठनहरूका लागि केही राम्रो योगदान दिन सक्ने समय पनि रहेको छ। तपाईको मेहनती र क्रिएटिभ स्वभावले गर्दाखेरि मान सम्मान बढ्ने काम कार्यमा तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ। आज मेहनतबाट तपाईले थोरै समय निकालेर आफ्नो खुसीका लागि अगाडि बढ्नु राम्रो हुनेछ। आज जिम्मेवारीहरूलाई साझा गर्ने कोसिस गर्दा ती जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सकिने समय पनि रहेको छ भने आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष काम कार्यको प्रतिफल पनि सकारात्मक मिल्न सक्ने, शरीरमा फुर्तीपनको महसुस गर्न सकिने समय रहेको छ। प्रतिफल राम्रो मिल्नाले कार्यप्रतिको लगनशीलता पनि बढ्न सक्ने समय रहेको छ। आज गरिब दिन दुखीप्रति केही सहयोगी भावना पनि बढ्न सक्ने दिन रहनेछ भने तपाईको बोली र व्यवहारले गर्दाखेरि अरूको मन जित्न सक्ने समय पनि रहेको छ। साथीभाइहरूसँग निकटपन, कुनै मनोरञ्जनको क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने र मनलाई प्रसन्न पार्न सक्ने समय पनि रहेको छ। कारोबारहरूलाई सहज रूपमा सुसम्पन्न गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि बलभन्दा पनि बुद्धिको सही सदुपयोगले व्यावसायिक विकास गर्न सकिने समय रहेको छ भने आज साथीभाइसँग पनि नजिकपन बढ्न सक्ने दिन हो। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा आफैमा जोस जाँगर बढ्नेछ। शत्रु पक्षलाई पनि पराजित गर्दै बढ्न सकिने समय रहनेछ भने व्यावसायिक कारोबारहरूलाई मिलाएर बढ्न सकिने, केही प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहनेछ। प्रेम र दाम्पत्य जीवनमा सुखद अनुभूति गर्न सक्ने समय हो भने पारिवारिक साथ सहयोग मिल्न सक्छ। आजको दिनमा विशेष विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षेत्रमा पनि मन जान सक्ने दिन हो भने स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो हुँदाखेरि मेहनत गरेर बढ्दाखेरि प्रतिफल राम्रो नै मिल्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको भोलिका लागि केही कार्यको योजनाहरू बन्न सक्ने र केही सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। मेहनती स्वभावले आर्थिक पक्षलाई पनि केही राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय हो, तर मध्याह्नसम्मको समय चाहिँ आफैमा थोरै आलसीपन महसुस गर्न सक्ने समय रहेको छ। केही पुराना घटनाहरूले मनलाई थोरै भावुक पनि बनाउन सक्छ वा मनमा दोधारपनको पक्ष पनि देखिन वा अनुभव गर्न सकिने समय रहेको छ। विश्वास दिलाउनेहरूले चाहिँ धोका दिन सक्छन् कि ती कुरामा विशेष सजग रहनुहोस्। अरूलाई छिट्टो विश्वास नगर्नुहोला। मैले यो भन्दै गर्दा तपाईको समग्र दिन नराम्रो हुन्छ भन्ने चाहिँ छैन। आज तपाईको लगनशीलताले गर्दाखेरि काम कार्यको पक्षमा प्रतिफल राम्रो बन्दै जान सक्ने समय पनि रहेको छ। साझेदारी काम कार्यको क्षेत्रबाट पनि तपाईले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई कसरी अगाडि बढाउने त्यो योजनामा तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। घरायसी काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने समय हो भने आज नजिकका साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने समय हो भने आध्यात्मिक आस्था पनि केही बढ्न सक्ने समय रहेको छ। त आज तपाईको विशेष नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि तपाईको कार्य वातावरण क्रमशः राम्रो बन्दै जान सक्ने समय हो, तर तपाईले जिम्मेवारीहरूलाई सीमित बनाएर सीमित योजनाहरूलाई पूरा गर्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा काम कार्य व्यावसायिक क्षेत्रमा कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने मध्याह्न पछिको समय शुभ समयलाई ख्याल गरेर ती निर्णयहरू गरेर अगाडि बढ्दाखेरि प्रतिफल राम्रो नै बन्नेछ। कारोबारहरूमा क्रमशः सुधार महसुस गर्दै जान सक्ने समय पनि बन्नेछ भने काम कार्यको क्षेत्रमा पनि क्रमशः सुधार आउनेछ। त्यसैले आज तपाईको दिन भने सुधारोन्मुख समय बन्नेछ। पारिवारिक साथ सहयोग सबैबाट क्रमशः जोड्दै जान सक्ने समय हो भने आज प्रेम र दाम्पत्य जीवनमा पनि केही नजिकपनको अवसर जुट्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने, मन जान सक्ने समय रहेको छ भने स्वास्थ्यमा पनि सुधार आउनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गायै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष मध्याह्नसम्मको समय तपाईको राम्रो नै देखिन्छ। तपाईको मेहनतले केही दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि प्रतिफल राम्रो पाउँदा मन उत्साहित बन्न सक्ने समय पनि रहेको छ। काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय हो। केही आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ भने तपाईको काम कार्यको क्षेत्रमा अझ राम्रो बन्नेछ र शुभचिन्तकहरूबाट पनि केही सरसल्लाह सुझाव मिल्न सक्ने दिन हो। केही राम्रा व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्ने समय पनि रहेको छ। कृषि पशुधनको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने राजनीति र सामाजिक पक्षमा गरेको काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष योजना अनुसार अगाडि बढ्न सक्ने र आफन्तजनहरूसँग पनि केही भलाकुसारी गरेर बढ्न सकिने समय रहेको छ। सम्पत्ति सम्बन्धी कुनै महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पुरा गर्ने योजना बनाउन सक्ने दिन पनि रहेको छ भने समयको महत्त्वलाई ख्याल गरेर अगाडि बढ्नु आवश्यक रहनेछ। आफ्नो नीति र योजनालाई गोप्य राखेर बढ्ने कोसिस गर्दा अझ राम्रो हो भने आज साथीभाइहरूबाट, छरछिमेकहरूबाट पनि केही साथ सहयोग लिएर बढ्न सकिने समय भने रहेको छ। आज विशेष कुनै नयाँ कार्यको योजना बनाउँदै हुनुहुन्छ वा भोलिका लागि राम्रो योजना बनाउँदै हुनुहुन्छ भने पनि दिन राम्रो नै रहेको छ भने विशेष विगतका अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्नका लागि केही नयाँ सोचका साथ बढ्न सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि आर्थिक पक्षमा पनि क्रमशः सुधार हुन सक्ने समय बन्ने छ भने मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा चतुर्थ भावमा भ्रमण गर्ने हुँदाखेरि मनमा थोरै दोधारपन, निर्णय गर्न दोधारपनहरू महसुस गर्न सक्ने समय हो। आत्मबलमा थोरै कमी महसुस गर्न सक्ने समय रहेको छ। त्यसैले तपाईँले विशेष मध्याह्न पछिको समय शुभ निर्णयहरू नगर्दा नै राम्रो हुनेछ। आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा सानातिना बाधा अडचनहरू महसुस गर्न सक्ने समय हो। साँझको समयपछि र विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा शिथिलतापनको महसुस गर्न सक्ने समय छ र प्रेम र दाम्पत्य जीवन मध्यम रहनेछ। आज स्वास्थ्य पक्षमा खानपिनमा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा विशेष आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन फलदायी नै रहेको छ। प्रशंसनीय कामहरू बन्न सक्छन्। आर्थिक सुधारका लागि केही अवसरहरू जुट्न सक्ने समय रहेको छ। चन्द्रगोचरले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज सुरु गरेका काम कार्यहरूलाई पनि समापन गर्दै बढ्न सक्ने समय पनि रहेको छ भने ठिक समयमा सही निर्णय लिएर बढ्न सकिने समय रहेको छ। आज आफन्त परिवारमा केही नजिकपन बढ्न सक्ने, बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्ने अवसर पनि जुट्न सक्ने समय रहेको छ। तपाईँको सकारात्मक सोचले गर्दाखेरि तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। सामाजिक कार्यमा मान सम्मान बढ्न सक्ने समय पनि रहेको छ। परिवारसँग घुलमिल भएर कुनै पनि कार्य सम्बन्धी महत्त्वपूर्ण निर्णयहरू लिएर बढ्न सक्ने समय पनि रहेको छ र जसको शुभ परिणाम पछिका दिनमा राम्रो नै मिल्न सक्ने समय हो। ग्रह गोचरले प्रगतिको बाटोमा अग्रसर गराउन सक्ने समय पनि रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने बोली र व्यवहारमा पनि सकारात्मक परिवर्तन महसुस गर्न सक्ने समय रहेको छ। कुनै पनि तपाईँका रोकिएका कारोबार छन् भने ती कारोबारहरूलाई पुरा गरेर बढ्नका लागि पनि दिन राम्रो नै रहेको छ भने आज केही यात्राहरू पनि हुन सक्ने समय हो। स्रोत साधन जुट्नाले केही दिगो कामको सुरुवातका लागि योजना बन्न सक्ने समय पनि रहेको छ। सामान्य आफैमा व्यस्ततापन भने बढ्न सक्ने समय रहेको छ। आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। शत्रु पक्षलाई पनि पराजित गर्दै बढ्न सकिने समय रहेको छ। कारोबारहरूलाई मिलाउँदै बढ्न सक्ने समय हो। इष्टमित्रहरूसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। दिन राम्रो नै रहनेछ भने पारिवारिक साथ सहयोगका साथ जुट्न सक्ने दिन हो भने आज प्रेम र दाम्पत्य जीवनमा भेटघाटको अवसर जुट्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै छ भने तपाईँको स्वास्थ्य खानपिनले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी, ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन सकारात्मक छ र पनि पूर्ण रूपमा आफ्नो भाग्यमा निर्भर हुनुभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई समयमै पुरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईँको मेहनती र लगनशीलताले गर्दाखेरि उपलब्धिका केही स्रोतहरू भने पहिल्याउन सक्ने समय रहेको छ, तर थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नु राम्रो हो। विवादित कुराहरूबाट टाढा रहँदा राम्रो हुनेछ। केही छोटो दूरीको यात्राहरू पनि हुन सक्ने समय रहेको छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुने कोसिस गर्दा राम्रो। भोलिका लागि केही राम्रा योजनाहरू पनि बन्न सक्ने समय रहेको छ भने आफ्ना विशेष योजनाहरूलाई तपाईँले गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ। हतारमा कुनै पनि निर्णय भने नलिनुहोला। आज तपाईँको हातमा आएको रकम अरूका लागि खर्चिनुपर्ने अवस्था भने आइपर्न सक्ने समय रहेको छ। आज विशेष काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो भने अरूको कमी कमजोरीहरूलाई पहिल्याउनुतिर नलाग्नुहोला। आफ्नो कमी कमजोरीप्रति बरु सतर्क भएर सुधार गर्ने कोसिस गर्दै बढ्दाखेरि फाइदा पुग्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय हो। गरेको लगानीको क्षेत्रबाट पनि प्रतिफल मिल्दै जान सक्ने समय बन्नेछ। आय आम्दानी पक्ष भने तपाईँको सकारात्मक रहन सक्ने समय हो। आज बोली र व्यवहारले अरूको मन जित्न सक्ने समय पनि रहेको छ भने आज पारिवारिक साथ सहयोग जुट्न सक्ने समय हो। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि कारोबारका कुराहरूलाई मिलाएर बढ्न सकिन्छ। कुल कुटुम्बबीच नजिकपन बढ्न सक्ने समय बन्नेछ भने सबैबाट साथ सहयोगमा कार्यहरूलाई समापन गर्दै बढ्न सक्ने समय छ। आज विशेष व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि पनि केही उपलब्धिहरू हासिल गर्न सक्ने र केही राम्रा योजनाका साथ बढ्न सक्ने समय पनि रहेको छ। पारिवारिक ठूला तथा साना सदस्यहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन हो भने प्रेम र दाम्पत्य जीवनमा पनि सुखदपनको अनुभूति गर्न सक्ने समय बन्नेछ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने आज सृजनात्मक क्षमता पनि बढ्न सक्ने समय हो। तपाईँको स्वास्थ्य, खानपिन, आहार विहारका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकौँ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष मध्याह्नसम्मको समय तपाईँका लागि त्यति राम्रो देखिँदैन। त्यसैले मध्याह्नको समयमा तपाईँले आर्थिक, व्यावसायिक कुनै पनि कुरामा शुभ महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। निर्णयहरू गलत भइदिन सक्छन्। तपाईँको सपना र महत्त्वाकांक्षी योजनाहरूलाई चाहिँ अगाडि बढाउन सक्ने समय रहेको छ र सफलताका लागि केही राम्रो व्यक्तिको नजिक भएर मार्गदर्शन लिएर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आज केही टाढाका साथीभाइहरूसँग पनि सम्पर्क बढ्न सक्ने दिन हो भने आज तपाईँको कतै सरसापटमा गएको रकमहरू भने फिर्ता लिन सक्ने समय रहेको छ। आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर त्यस्तो निराश नै बन्नुपर्छ भन्ने दिन चाहिँ छैन। आज आय आम्दानी पक्षमा क्रमशः सुधार गर्दै बढ्न सकिने समय रहेको छ, तर मनमा कतै पूर्ण सन्तुष्टि नमिले जस्तो अनुभव भने गर्न सक्ने समय रहेको छ। प्रतिफल आजको दिन सामान्य नै रहे तापनि भोलिका लागि भने राम्रो योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। मनको निराशापनलाई त्यागेर बढ्ने कोसिस गर्नुहोला। आज शारीरिक थकान भने केही रहन सक्छ, त्यसैले थकान मेट्ने कुरामा अगाडि बढ्नु राम्रो हुनेछ। आज केही नयाँ सूचनाहरू भने प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि केही लगानी बढाउनु पर्ने स्थिति पनि महसुस गर्न सक्ने समय रहेको छ भने विशेष तपाईँको कार्य वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि आज कुनै मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सकिन्छ। काम कार्यको क्षेत्रमा भएका कुनै पनि सानातिना समस्याहरूलाई पनि समाधानको बाटो खोजी गर्दै बढ्न सकिने समय रहेको छ। व्यावसायिक प्रतिफलमा पनि क्रमशः सुधार हुँदै जान सक्ने र क्रमशः खुसी मिल्दै जान सक्ने समय भने बन्नेछ। त्यसैले राम्रो सोचका साथ बढ्ने कोसिस गर्नुहोला। पारिवारिक सम्बन्धको पक्षमा केही बाधाहरू थियो भने ती कुराहरूलाई मिलाएर बढ्न सकिन्छ। तपाईँको विशेष प्रेम र दाम्पत्य जीवनमा पनि नजिकपन बढ्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि पनि साँझको समयपछि पढाइमा सुधार महसुस गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँको स्वास्थ्य, खानपिन, आहार विहारका कुराले गर्दाखेरि स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने समय रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष चन्द्रगोचरले केही लाभ भन्ने फल प्रदान गरेको छ। तपाईँका लागि कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने मध्याह्नसम्मको समय तपाईँका लागि सकारात्मक नै रहनेछ र दैनिकी जीवनयापनको सुरुवाती समय सकारात्मक हो। सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सक्ने समय रहेको छ। कुनै तपाईँका काम कार्यहरूलाई पुरा गर्न सक्ने समय भने रहनेछ र आज धार्मिक सांस्कृतिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने दिन हो भने आज मध्याह्नसम्मको समयमा केही चिताएका काम कार्यहरूलाई पुरा गर्ने कोसिस गर्दा पुरा हुन सक्ने दिन रहेको छ। आज विशेष भोलिका लागि केही राम्रा परियोजनाहरू पनि बन्न सक्ने दिन हो भने थोरै प्रयासमा पनि कार्यहरूलाई समापन गर्न सकिने समय रहनेछ। आय आम्दानी पक्ष सकारात्मक नै रहनेछ, तर आज आय आम्दानीका साथ केही खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि अनावश्यक खर्च र आर्थिक कारोबारका कुरामा भने तपाईले विचार पुर्याउनु पर्नेछ। ईर्ष्या गर्ने व्यक्तिहरू, शत्रुहरू पछि पर्न सक्छन्। विशेष सजग रहनुहोस्, अरूलाई छिट्टो विश्वास भने नगर्नुहोला। आजको दिनमा तपाईको विशेष कार्य व्यस्तता, घरायसी काम कार्यको क्षेत्रमा पनि व्यस्तता भने बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल पनि प्राप्त गर्न सक्ने समय हो। कार्य वातावरण अनुकूल नै रहनेछ भने विशेष मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि चन्द्रमा बाह्रौं भावमा भ्रमण गर्ने हुँदाखेरि आर्थिक खर्चहरू भइदिन सक्छन् वा तपाईले आँटेका योजनाहरू पुरा नहुन सक्छन्। काम कार्यमा केही सानातिना बाधा अडचन वा आफैमा पनि केही आलसीपनको महसुस भने गर्न सक्ने समय रहेको छ। यी कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। तपाईँबाट केही गलत निर्णयहरू पनि भइदिन सक्छन्, त्यसैले मध्याह्नपछिको समयमा गलत निर्णयबाट जोगिएर बढ्नुपर्ने समय पनि रहनेछ। पारिवारिक साथ सहयोगमा भने मध्याह्नपछिको समय साँझको समयपछि केही समस्याहरू भने रहन सक्छन्। प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा एकअर्कामा नजिक भएर बढ्ने कोसिस गर्नुहोला भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रूपमा अगाडि बढ्नेछ भने स्वास्थ्यमा स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुपर्नेछ, समस्याहरू निम्तिन सक्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन फलदायी नै रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यहरूलाई पुरा गर्न सक्ने दिन हो भने कार्य सफलताले मनलाई खुसी बनाउन सकिन्छ। आज भोलिका लागि केही कार्यको नयाँ योजनाहरू पनि बन्न सक्ने समय रहेको छ। आज केही राम्रो सूचनाहरू पनि प्राप्त गर्न सक्ने समय बन्नेछ भने केही राम्रा व्यक्तिहरूसँग पनि सम्पर्क बढ्न सक्ने दिन रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा वा राजनीतिका लागि केही राम्रा योजनाहरू पनि बन्न सक्ने समय हो। कृषि चौपाया दोपायको क्षेत्रतिर पनि ध्यान जान सक्ने समय रहेको छ भने आज आर्थिक आय आर्जन वृद्धिका लागि केही राम्रा योजनाहरू पनि बन्न सक्छन् भने विशेष तपाईँको नजिक स्वार्थका लागि नजिक्नेहरूबाट तपाईँले टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। त्यस्तो नराम्रो दिन चाहिँ छैन। आज काम कार्य पक्षमा भने केही राम्रो महसुस गर्न सक्ने समय रहेको छ। आफैमा आत्मविश्वास पनि बढ्न सक्ने दिन हो भने कार्य वातावरणलाई पनि तपाईँले अनुकूल बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ भने आज तपाईँका सहयोगी र सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। कार्यमा व्यस्तता भने बढ्न सक्छ। घरायसी काम कार्य होस्, कुनै पनि कार्यमा व्यस्तता बढ्न सक्ने दिन रहेको हुँदाखेरि आफ्नो खुसीको लागि थोरै समय निकालेर बढ्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो बन्नेछ। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि आर्थिक वृद्धिका लागि योजनाहरू बन्न सक्छन्। ठुला व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने, सोसियल नेटवर्क भने केही अझ मजबुत बन्दै जान सक्ने समय भने रहनेछ। साथीभाइहरूसँग पनि निकटपन बढ्दै जान सक्ने समय रहेको छ भने साँझको समयपछि कारोबारका कुराहरूलाई पनि मिलाएर बढ्नका लागि पनि दिन राम्रो नै देखिन्छ भने आज विशेष तपाईँको पारिवारिक सम्बन्धको पक्षमा ठुला तथा साना व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने, माया ममताका साथ बढ्न सक्ने समय छ भने प्रेम र दाम्पत्य जीवनमा पनि सुखदपनको अनुभूति गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइ अनुकूल नै देखिन्छ भने तपाईँको स्वास्थ्य खानपिन आहार विहारका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज गरिब दीन दुखीप्रति सहायताको भावना बढ्न सक्ने, मनमा सद्विचार बढ्न सक्ने र आध्यात्मिक धार्मिक आस्था बढ्न सक्ने समय रहेको छ र धार्मिक कार्यहरूमा पनि कतै संलग्न हुने अवसर पनि जुट्न सक्ने समय रहेको छ र कुनै मनोरञ्जनको क्षेत्रहरूमा पनि सहभागी हुन सकिने समय रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि तपाईँको काम कार्यको पक्ष अनुकूल नै देखिन्छ। बुद्धि विवेकको सही सदुपयोग गर्दै काम कार्यमा अगाडि बढ्न सक्ने दिन हो भने कुनै धैर्यताको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक सक्रियतापन पनि बढ्न सक्ने दिन हो भने आज तपाईँको प्रयासले अरूको उपकार हुने काम पनि बन्दिन सक्छ। आज विशेष परिवारसित वा धार्मिक तीर्थस्थलहरूमा जाँदा मन खुसी रहन सक्ने दिन पनि हो भने आज माङ्गलिक कार्यहरूमा पनि संलग्न हुने अवसर जुट्न सक्छ। तपाईँको घरको वातावरण, कार्य वातावरण सकारात्मक अनुभव गर्न सक्ने समय पनि रहेको छ भने साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता बढ्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र पनि अनुकूल नै रहन सक्ने दिन रहेको छ। तपाईँको योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने आज वातावरण अनुकूल नै देखिन्छ। विशेष मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईको राशिबाट कर्मभावमा चन्द्रमाले भ्रमण गर्ने हुँदाखेरि कार्य सम्बन्धी केही योजनाहरू बन्न सक्छन्। भोलिका लागि पनि केही राम्रा योजनाहरू बन्न सक्ने समय रहेको छ र व्यावसायिक प्रतिफल पनि राम्रो नै मिल्दै जान सक्ने समय हो। कारोबारहरूलाई पनि मिलाएर बढ्न सक्ने समय छ। शुभ निर्णयहरू गरेर बढ्नका लागि पनि दिन अनुकूल नै रहन सक्ने समय हो। तपाईको ग्रह गोचरले तपाईलाई प्रगतिको बाटोमा पनि डोर्याउन सक्ने, सकारात्मक मार्गमा अगाडि बढ्न सक्ने समय छ। आय आम्दानी पक्ष सन्तोषजनक नै देखिन्छ भने विशेष पारिवारिक साथ सहयोगका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। परिवारबीच छलफल गरेर अगाडि बढ्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि पढाइमा अगाडि बढ्ने योजनाहरू बन्न सक्छन्। सृजनात्मक क्षमता पनि बढ्न सक्ने दिन हो। प्रेम र दाम्पत्य जीवनमा नजिक कुनै अवसर मिल्न सक्ने दिन रहेको छ भने भावनात्मक कुराहरू पनि हुन सक्ने दिन हो। आज शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।